यी हुन् झापामा भारी मतान्तरले जितेका रास्वपाका 5 चर्चित उम्मेद्वारहरू। झापा 1। झापा 1मा रास्वपाकी निशा डाँगी निर्वाचित भएकी हुन्। उनले भारी मतान्तरले जित हात पारेकी हुन्। डाँगीले 45,680 मत प्राप्त गरेकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी केशवराज पाण्डेले 10,550 मत हासिल गरेका छन्। डाँगी र पाण्डे बीचको मतान्तर 35,010 रहेको छ। यस क्षेत्रमा स्थापित ठूला दलहरू भने निकै पछाडि देखिएका छन्। श्रम संस्कृति पार्टीका केवलराम राईले 10,004 मत प्राप्त गर्दा नेकपा एमालेका रामचन्द्र उप्रेतीले 7,659 मतका साथ चौथो स्थानमा सीमित भएका छन्। झापा 2मा रास्वपाकी उम्मेद्वार इन्दिरा रानामगर अगाडि छिन्। उनले 48,485 मत प्राप्त गरेकी छिन् भने उनका निकट प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरेले 9,272 मत प्राप्त गरेका छन्। यहाँ इन्दिरा रानामगरको जित निश्चित छ। झापा 3मा रास्वपाका प्रकाश पाठक विजयी भएका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई 21,000 बढी मतान्तरले पछि पार्दै पाठक विजयी भएका हुन्। पाठकले 38,674 र लिङ्देनले 17,294 मत प्राप्त गरे। नेपाली काङ्ग्रेसका राजेन्द्र कुमार घिमिरेले 8,119, नेकपा एमालेका हरिबहादुर राजवंशीले 7,492 मत ल्याए। झापा 4मा पनि रास्वपाका उम्मेद्वार शम्भु प्रसाद ढकाल अग्रस्थानमा छन्। उनले 34,798 मत प्राप्त गरेका छन्। उनका निकट प्रतिस्पर्धी नेकपा एमालेका लालप्रसाद साहुवा लिम्बूले 9,982 मत प्राप्त गरेका छन्। यहाँ पनि रास्वपाको जित निश्चित छ। झापा 5मा बालेन शाहले करिब 2/3 मत पाएका छन्। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 49,614 मतान्तरले पराजित गरेका हुन्। बालेनले पाएको मत नेपालको संसदीय इतिहासमा कुनै उम्मेद्वारले पाएको सर्वाधिक मत हो।